हेलो एभ्रिवान, नमस्ते सबैलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ हामी कुरा गर्दैछौँ अलिकति फरक विषयवस्तु, त्यो हो आजबाट चाहिँ अल ओभर नेपाल बसन्त मुभी लागिसकेको छ, बसन्त मुभी नेपाल। र मोस्ट प्रोभाब्ली यदि प्लानहरूमा चेन्ज भएको छैन भने चाहिँ नेपाल बाहिरको केही देशहरूमा पनि बसन्त लाग्न सुरु भइसकेको हुनुपर्छ। ओके, सो बसन्त मुभी आज लागेको छ। मैले 8:30 बजेको सो हेरिसकेँ र मलाई व्यक्तिगत रूपमा पर्सनल रूपमा कस्तो लाग्यो त्यो मुभीको केही रिभ्यूहरू चाहिँ दिने मैले प्रयास गरेको छु। Let's hope एकदमै एकदमै तटस्थ रहेर चाहिँ यहाँहरूलाई मैले यो मुभीको रिभ्यू दिन सक्नेछु भन्ने मैले आशा लिएको छु। So let's hope. So Basant movie एकदमै एकदमै नामको हिसाबले पनि र लामो समयदेखि विभिन्न गतिविधिको हिसाबले पनि एकदमै चलेको हल्ला भएको नाम हो, जुन चाहिँ गलबन्दी प्रोडक्सनको ब्यानरमा यो मुभी तयार भएको छ। बसन्त मुभी यो मानेमा पनि चर्चा छ, किनभने बसन्त मुभीसँग जोडिएको नाम हो प्रकाश सपुत। प्रकाश सपुत जो लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, उहाँको सबै गीतहरू, अधिकांश गीतहरू जुन छोयो त्यही हिट, जुन ल्यायो त्यही हिट, अधिकांश नेपालीले सुन्ने, अधिकांश नेपालीले मन पराउने सबै गीतहरू लगभग एकदमै निक्लिन साथ ट्रेन्डिङको टपमा परिरहेको गीतहरू हो। सो बसन्त मुभी प्रकाश सपुतले बनाउने भन्ने सँगै आम नेपालीहरूलाई चाहिँ एकदमै कौतूहलता पनि थियो यो मुभी कस्तो आउँछ होला भनेर। सो अपेक्षा पनि एकदमै धेरै थियो। त्यसमाथि प्रकाश सपुतजीले योभन्दा अगाडि गर्नुभएको दुईवटा मुभी परदेशी 2 र त्यसै गरी पूर्णबहादुरको सारङ्गी, यो दुइटै मुभी एकदम हिट लिस्टको मुभीहरू हो। सो उहाँले आफैले बनाउने मुभी चाहिँ कस्तो हुन्छ, आफैले डाइरेक्सन गर्ने, आफ्नै प्रोडक्सनमा बन्ने मुभी चाहिँ कस्तो हुन्छ भनेर एकदम धेरैलाई कौतूहलता लागेको थियो। त्यो मलाई पनि थियो, त्यसैले मैले चाहिँ सबभन्दा फर्स्ट सो नै गएर हेरेँ है। सो यो मुभी कस्तो लाग्छ म हजुरलाई भन्न गएको छु। सो मेनली यसमा चाहिँ कि प्रकाश सपुत हुनुहुन्छ, जसको यो मुभीको परिकल्पना गर्नुभयो, निर्देशन गर्नुभयो, कथा सङ्गीत सबै उहाँको छ। त्यसै गरी उहाँको आफ्नै भाइ हुनुहुन्छ जो मुख्य सहायक निर्देशक हुनुहुन्छ सुनिल विक हुनुहुन्छ। त्यसपछि निर्मातामा हाम्रो मोहन विश्वकर्मा र बिन्दु बोहरा हुनुहुन्छ। यो उहाँहरूको टिम हो। यो बाहेक एकदमै स्ट्रङ आर्टिस्टको लाइनअप छ। सो अब हामी प्रवेश गर्छौँ मुभी कस्तो छ है त। सो बसन्त मुभी एकदमै कथानक चलचित्र हो। यो चाहिँ सोसल ड्रामा बेसमा रहेर निर्माण भएको चलचित्र हो र स्टोरीको कुरा गर्नुपर्दा चाहिँ एकदम सटिक स्टोरी छ। सो ठ्याक्कै गण्डकी बगेको जस्तो यो मुभीको स्टोरी बगेको छ, सललल बगेको छ। कतै त्यस्तो खालको रुकावट, त्यस्तो खालको ओहो बबाल टर्न भयो भन्ने खालको पनि यो मुभीमा त्यस्तो खालको छैन। र विशेष गरी यसले चाहिँ जातीय भेदभाव र मेनली चाहिँ सो यो मुभी चाहिँ लगभग 62-63को आसपासमा होइन, विक्रम सम्वत 2062-63को आसपासको समाजलाई पोर्ट्रे गर्न खोजेको छ यसले चाहिँ। विशेष गरी जातीय भेदभाव अनि अन्तर्जातीय प्रेम, त्यसले निम्ताएको घटना लगायतको विषयहरूमा, समसामयिक विषयहरूमा रहेर यो मुभी उठान गरेको छ भने ओभरअल मुभी लगभग यही पेरिफेरीमा पनि घुमेको छ। सो हामीले हेर्ने हो भने एकदम सटिक र स्ट्रेट सल्ल बगेको कथा छ है त। सो बजेटको हिसाबमा कुरा गर्ने हो भने यो मुभीलाई चाहिँ सेटको हिसाबले त्यस्तो बवाल खर्च गरेको देखिँदैन, जबकि गीतहरूमा केही भएको हुनसक्छ अलिअलि, तर मुभीलाई नै पोर्ट्रे गर्ने हिसाबले चाहिँ एकदम नेचुरली पोर्ट्रे गर्न खोजेको छ है। मुभीलाई एकदम नेचुरली नै धेरै खिचेको छ, सेटमा त्यस्तो धेरै खर्च छैन। That's why यो मुभीको बजेट चाहिँ एज अ त्यो छायाङ्कनको हिसाबले चाहिँ सेटको हिसाबमा त्यस्तो धेरै खर्च भएको चाहिँ मैले देखिनँ। ओके, सो आर्टिस्टको कुरा गर्ने हो भने चाहिँ यस्तो सरप्राइजिङ छ है यो मुभीमा। सक सक बनाउँछ क्या बेलामा चाहिँ ओहो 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 भन्ने खालको चाहिँ मुभीमा आउँछ। त्यहाँको आर्टिस्टको लाइनअप हेर्ने हो भने चाहिँ त्यस्तो फिलहरू आउँछ। सो यो मुभीमा प्रकाश सपुत हुनुहुन्छ की रोलमा, अनि त्यसपछि स्वस्तिमा खड्का डेफिनेटली हुनुहुन्छ। त्यसपछि हामीसँग यो मुभीमा प्रभात पल ठकुरी हुनुहुन्छ, अनि श्री शिवाङ्शी हुनुहुन्छ, त्यसपछि माओत्से गुरुङ हुनुहुन्छ लगायतको धेरै कमलमणि नेपाल लगायतको थुप्रै आर्टिस्टको लाइनअप छ जुन हामीले टिजर ट्रेलरमा देखिसकेका छौँ। त्यो बाहेक यति धेरै स्ट्रङ आर्टिस्टको चाहिँ सपोर्टिङ रोल छ क्या यो मुभीमा कि सायद मैले अहिलेसम्म हेरेको मुभीहरूमा चाहिँ यस्तो धेरै स्ट्रङ मैले देखेको छैन कि यानि कि मुभी सकिँदाखेरि पनि इन्ट्री भइरहेको हुन्छ क्या, त्यस्तो खालको स्ट्रङ आर्टिस्टको लाइनअप चाहिँ योमा छ। सो यो मुभी तयार हुँदाभन्दा अलिकति अगाडि जाने हो भने चाहिँ फेरि प्रकाश सपुतजीले एकदमै राम्रो होमवर्क गरेको देखिन्छ कि यस्तो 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 बवाल बवाल नेपाली आर्टिस्टहरूलाई चाहिँ यो मुभीमा उहाँले सपोर्टिङ आर्टिस्टको रूपमा ल्याउन सफल हुनुभएको छ। सो एकदमै खुसी लागेको मलाई कुरा चाहिँ एउटा मुभी बनाउँदा यति धेरै आर्टिस्टलाई पनि कतै न कतैबाट कनेक्सन गराउन सकिन्छ, जोइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। सो को को आर्टिस्ट हुनुहुन्छ म भन्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरूले मुभी हेर्नुपर्ने हुन्छ है त। सो आर्टिस्टकै कुरा गरिरहँदाखेरि चाहिँ हामीले टिजर टेलरहरूमा हेरेको आर्टिस्ट अनि सपोर्टिङ आर्टिस्टको त एकदमै बाढी नै आएको छ यो मुभीमा। त्यो बाहेक चाहिँ एकजना बाल कलाकार, त्यसपछि हाम्रो बसन्त विकको मम्मी अथवा आमा बनेर जसले खेल्नु भएको छ उहाँको रोल चाहिँ एकदमै दामी छ है, एकदमै एकदमै बवाल गर्नुभएको छ उहाँहरू दुईजनाले चाहिँ। सो उहाँहरूको यो प्रस्तुतिकरणको लागि चाहिँ ह्याट्सअफ है उहाँहरू दुईजनाको लागि। सो अरूको पनि काम राम्रो छ, तर एकदमै मलाई ठ्याक्कै आँखामा बसेको चाहिँ त्यो हाम्रो बाल कलाकार र हाम्रो बसन्त विकको आमा हुनुहुन्छ है त। सो यहाँहरूलाई लाग्न सक्छ कि हाम्रो थम्बनेलमा भएको जस्तो चाहिँ बसन्त फिल्मले झुक्कायो भन्ने चाहिँ कहाँ झुक्कायो भन्दाखेरि हामीले बसन्तको टिजर हेर्दा, ट्रेलर हेर्दा, पोस्टरहरू, लुक्सहरू हेर्दाखेरि चाहिँ चार पाँचजना एकदम एकदम की रोलको आर्टिस्टहरू देखेका थियौँ भने यो मुभी हेर्दै गइसकेपछि 10भन्दा बढी अन्य चलेको एकदम सुपरस्टार, नेपाली मुभी इन्डस्ट्रीको एकदमै सुपरस्टारहरू हामीले देख्न सक्छौँ। सो बसन्त मुभीले चाहिँ यो मानेमा हामीले झुकाएको छ है त। सो क्लाइमेक्सको कुरा गर्ने हो भने मुभीमा त्यस्तो धेरै भेरिएसन छैन, त्यस्तो बवाल बवाल क्लाइमेक्स, टर्निङ पोइन्टहरू होइन त्यस्तो धेरै नआउन सक्छ। अनि अर्को कुरा चाहिँ के हो भने यसमा एकजना हाम्रो पात्र हुनुहुन्छ खबपु। खबपु जो कमेडी रियालिटी सोबाट चाहिँ आउनुभएको हामीले धेरै चिनेको। अनि हाम्रो धेरैको आशा चाहिँ के हुनसक्छ अथवा मेरो पनि आशा चाहिँ के थियो भने खबपुलाई चाहिँ एकदमै चटपटेवाला स्वभावमा हामीले त्यहाँ देख्न पाउँछौँ होला भन्ने थियो, तर त्यो रोल अलिअलि छ। तर कमेडीको हिसाबले चाहिँ जुन खालको एकदम लाइन अप कमेडीहरू आउँछ कि बेला बेलामा भन्ने हुन्छ, त्योहरू चाहिँ एकदम सटिक सटिक कुनै कुनै शब्दहरूले दिन खोजेको छ। तर एकदमै बवाल खत्रै हल चाहिँ पुरै हाँसेर बेला बेलामा हाँसिराख्ने माहौल चाहिँ सायद बन्दैन होला होइन। कमेडीको हिसाबमा चाहिँ अलिकति अलिकति त्यो चिज चाहिँ ल्याक देख्छु है त मैले। सो कुरा गरौँ गीतको। मुभीमा चाहिँ यति धेरै गीत छ, यति धेरै गीत छ कि जसले पुष्टि गर्छ कि यो मुभी चाहिँ गायकले अथवा गीत सम्बन्धित व्यक्तिले नै बनाएको भन्ने पुष्टि पनि गर्न सक्छ। सो प्रकाश सपुतजीले एकदमै धेरै गीत कभर गर्नुभएको छ र मलाई यो गीत कभरहरू गरिरहँदाखेरि सबभन्दा बेस्ट लागेको चाहिँ के भने अनयुजुअल गीतहरू उहाँले राख्नु भएको छैन क्या। त्यो स्टोरीसँग होइन, त्यो मुभीले चाहिँ के बताउन खोजिरहेछ, त्यहाँ मुभीमा चाहिँ के सन्दर्भ बगिरहेछ, त्यसलाई चाहिँ बेस्टमा रहेर उहाँले चाहिँ त्यो कथा सँगसँगै ब्याकग्राउन्डमा त्यो गीतहरू बगाउनु भएको छ। सो एकदम एकदम राम्रो आइडिया जस्तो लाग्यो यो चाहिँ मलाई। धेरै गीतहरू पनि कभर हुने र गीतले नै धेरै चिजहरू पनि बोलेको छ कति ठाउँमा। अनि दुईवटा गीतले एकदम टच गरेको छ मलाई। एउटा कोरियोग्राफीको हिसाबले चाहिँ त्यो हिउँ पग्ले चाहिँ भन्ने गीत जुन चाहिँ युट्युबमा आइ पनि सकेको छ, त्यो गीत एकदम राम्रो देखिएको छ। अनि अर्को भनेको चाहिँ त्यो हामीले इन्डतिर एउटा त्यहाँ गीत छ क्या, सक्दैन छेक्नलाई सपना देख्नलाई भन्ने एउटा गीत छ, एकदम मन छुन्छ त्यो गीतले, एकदम मन छुन्छ। त्यो गीत चाहिँ युट्युबमा कहिले रिलिज हुन्छ होला भन्ने पनि सोचिरहेको छु है मैले, एकदम राम्रो लाग्यो त्यो गीत है। सो अब कुरा गरौँ डायलगको है। डायलगको कुरामा यस्तो बवाल बवाल स्ट्रङ डायलग लेख्नु भएको छ, यस्तो बवाल बवाल त्यो भनेर साध्य छैन क्या। यस्तो दामी डायलग चाहिँ त्यो लेख्नु भएको छ, तयार गर्नुभएको छ। विशेष गरी बसन्त होइन, बसन्तको क्यारेक्टर जुन प्रकाश सपुतले निभाइरहनु भएको बसन्त विकको क्यारेक्टर छ, यस्तो स्ट्रङ, यस्तो ओजनदार अनि यस्तो बलवान क्या डायलग छ त्यो। मजाले ध्यान दिएर सुन्ने हो भने एकदम गहन छ। र कतै कतै चाहिँ त्यो डायलग यसो अलिकति साइड टक गर्न लाग्यो होइन, अथवा के दायाँ बायाँ केही लाग्यो भने त्यसले भन्न खोजेको के हो भन्ने चिज चाहिँ मिस हुन्छ है। सो मुभी हेर्दै हुनुहुन्छ भने चाहिँ एकदम ध्यान दिएर डायलगहरू सुन्न आवश्यक छ। सो डायलग लेखनको कुरामा र डायलग डेलिभरीको कुरामा चाहिँ एकदमै दामी छ, एकदमै दामी छ है। सो फर्स्ट हाफको कुरा गर्ने हो भने फर्स्ट सेकेन्ड दुइटै हाफ सलल्ल बगेको छ ओभरअल मुभी नै। फर्स्ट हाफको इन्डमा चाहिँ अलिअलि सस्पेन्स आउँछ कि भन्ने छ, अलिकति केही हो टर्न भइहाल्छ कि भन्ने छ। तर सेकेन्ड हाफमा फेरि त्यसलाई उठाएर मुभी सर्लक्क बगाएको छ। फर्स्ट हाफ सेकेन्ड हाफमा त्यस्तो भेरिएसन खासै छैन है, त्यस्तो खासै भेरिएसन छैन। अनि अर्को कुरा जुन इन्डिङ होइन, मेन मुभीमा चाहिँ हामीले धेरै जस्तो इन्डिङकै चर्चाहरू भइरहेको हुन्छ होइन, क्लोजिङकै कुराहरू भइरहेको हुन्छ। फर्स्टको केही समय चाहिँ हामीले हेर्ने हो भने सुरुमा चाहिँ एकदम हतार नगरेको जस्तो, अनि मुभीको एन्डिङ चाहिँ एकदम हतारमा भएको जस्तो देखेँ, फिल गरेँ मैले चाहिँ है। अब त्यो एक हिसाबले हेर्दा कस्तो भन्ने जस्तो पनि छैन होइन, तर पनि कता कता चाहिँ अलिकति बवाल एन्डिङ हुन्छ कि भन्ने जस्तो एक्सपेक्टेसन होइन एउटा थियो मलाई चाहिँ पर्सनली।
अब सबैले त्यो हुन्छ भन्ने छैन, मलाई चाहिँ एकदम बबाल हुन्छ होला यसको क्लोजिङ एन्डिङ भन्ने थियो, तर त्यस्तो खालको सशक्त एन्डिङ चाहिँ पाएन मैले। अलिकति एन्डिङमा चाहिँ क्लोजिङमा चाहिँ हतार हतार गरेको हो कि भन्ने जस्तो छ, तर क्लोजिङमा चाहिँ एकदम हामीले एक्सपेक्टेसन गर्नै नसक्ने मान्छेको इन्ट्री हुन्छ है त, यति चाहिँ भने मैले। सो ओभरअलमा भन्नुपर्दा चाहिँ जति मैले माथिको कुराहरू गरेँ यो सबै नितान्त मलाई व्यक्तिगत लागेको कुरा हो, मैले मुभी हेरेपछि लागेको कुरा हो। अब हजुरहरूले हेर्दाखेरि हजुरहरूलाई त्यो नलाग्न पनि सक्छ, हजुरहरूको हेराइ र मेरो हेराइ फरक पनि हुनसक्छ। जस्ट मैले चाहिँ मेरो एक्सपिरियन्स होइन, मैले देखेको बसन्तलाई चाहिँ यहाँहरूसमक्ष मैले बोलेको है त। सो ओभरअलमा हेर्ने भने मुभी सटिक छ, एभरेज छ, सामाजिक समस्या व्यथितिको विरुद्धमा उठाइएको छ, मुद्दा उठाइएको छ र आर्टिस्टहरूले एकदम आफ्नो रोल राम्रो गर्नुभएको छ। कथा सिम्पल छ अनि त्यस्तो बुझ्नै नसकिने खालको केही पनि छैन। र एउटै मात्र यो मुभीको चाहिँ मैले भन्नुपर्ने कुरा के हो भने यदि तपाईँ एकदम थ्रिलर होइन, एकदम एक्सन अनि सस्पेन्सवाला मुभी चाहिँ हेर्न खोज्ने खालको मान्छे हो, त्यो खालको दर्शक हो भने यो मुभीले चाहिँ तपाईँलाई कता कता अल्छी लाग्न सक्छ। तर पारिवारिक रूपमा हेर्ने हो होइन, पारिवारिक रूपमा गएर हेर्न चाहनुहुन्छ, एउटा कथानक चलचित्र हेर्न चाहनुहुन्छ, एउटा सोसल ड्रामामा बनेको मुभी हेर्न चाहनुहुन्छ भने चाहिँ एकदम पर्फेक्ट मुभी छ। सो मेन चाहिँ थ्रिलर एक्सन खोज्नेहरूको लागि चाहिँ यो मुभी बेस्ट मुभी नहुन पनि सक्छ, तर हाम्रो सोसाइटीको हिसाबमा, हाम्रो कल्चरको हिसाबमा र ओभरअल हामीले जे कुराहरू फेस गरिरहेको छौँ नि त, त्यो बेस्टमा हेर्ने हो भने चाहिँ फेरि मुभी एकदम दामी छ। सो मुभीको कथा चाहिँ मैले भनेको जस्तो मुभी सलल्ल बगेको होइन, आनन्दले स्मुथ बगेको ता भए पनि मुभीले जुन बोकेको चिज छ, जुन विषयवस्तु छ, जुन मेन मुभीको चाहिँ जुन सूचना अथवा जुन चेतना मुभीले जगाउन खोजेको छ त्यो एकदम गह्रौँ छ, त्यो चाहिँ एकदम भारी छ, एकदम ओजनदार छ। सो त्यसले नै, कथाले नै जुन बेसमा रहेर मुभी बनेको छ त्यो नै एकदम गह्रौँ छ, ओजनदार छ जस्तो मलाई फिल भएको छ। अनि अर्को मेजर कुरा चाहिँ के हो भने मुभीले कुनै पनि विषयवस्तुलाई एकदम रुटमा गएर त्यसलाई ओखालेको जस्तो चाहिँ फिल हुँदैन, भएन मलाई चाहिँ होइन। टक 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 सेट गरेर टिपेको जस्तो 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 देखिन्छ, किनभने कुनै पनि चिजलाई चाहिँ एकदम जरैदेखि तानेको जस्तो चाहिँ फिल भएको छैन। अब त्यो राम्रो हो अथवा नराम्रो हो, तर ओभरअलमा मुभी एकदम राम्रो छ। सोसल ड्रामाको हिसाबमा, कथानक चलचित्रको हिसाबमा र म्युजिकको हिसाबमा अनि आर्टिस्टहरूले दिनुभएको प्रेजेन्टेसनको हिसाबमा होइन एकदम राम्रो छ। सबैले आफ्नो आफ्नो एकदम राम्रो चरित्रहरू निभाउनु भएको छ। तर अलिकति मलाई फिल हुने कतै कतै चाहिँ डायलगहरू एकदम लामो, संवादहरू एकदम लामो अनि रिपिटेडली त्यही आर्टिस्टहरू चाहिँ फरक फरक ठाउँमा लगातार पोर्ट्रे भएको जस्तो फिल भएको छ। तर प्रकाश सपुतजीले जुन आफ्नो पहिलो निर्देशनमा यो मुभी बनाउनु भएको छ उहाँको आफ्नै प्रडक्सनमा पनि, सो एकदम एकदम धन्यवाद प्रकाशजीलाई होइन, किनभने उहाँले निकाल्ने गीतहरू, उहाँले ल्याउने सृजनाहरू पनि म्युजिक इन्डस्ट्रीमा मात्रै काम गर्दाखेरि पनि एकदम जनचेतनामूलक हुन्थ्यो। उहाँले गर्ने पहिलो मुभी पनि उहाँले एकदम यो समाजको 62-63 को कुनै एउटा सन्दर्भ, कुनै गाउँ, त्यो एउटा घटना परिवेशलाई टपक्क टिपेर ल्याउनु भएको छ। So thank you so much. हामी एकदम धेरै राम्रो विस गर्छौँ बसन्तको टिमलाई, जुन तपाईँहरूको टिमले गरेको मेहनत छ त्योले अझै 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 राम्रो तपाईँहरूले चाहिँ रिभ्यू पाउनुहोस्, अझै राम्रो गरोस् यो मुभीले। यो सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। सो एट the and म के भन्न चाहन्छु भने यो मुभीको रिगार्डिङमा चाहिँ एकदमै धेरै कुराहरू उठिरहेको छ अनि धेरैजनाले आफ्नो आफ्नो छुट्टै छुट्टै ओपिनियनहरू राख्नु भएको छ। त्यो ओपिनियन राख्न सबैले पाउँछ। सो एट the and हामीले भनेको हाम्रो समाज, हाम्रो चेतना स्तर अनि हाम्रो सबै चिजलाई अलिकति फराकिलो पारेर नेपाली मुभी अनि समाजमा चाहिँ यस्तो खालको अलिकति कुसंस्कारहरूलाई चाहिँ तोड्ने खालको बेसमा रहेर बनेको यो मुभी चाहिँ एकचोटि सबैले हेर्नुपर्छ जस्तो लाग्छ। सबैले आफ्नो फ्यामिलीसहित गएर हल हलमा हेरिदिनु होला, साथ दिनु होला, हामी त्यही भन्न चाहन्छौँ। बसन्त मात्रै होइन, बसन्त बाहेक थुप्रै मुभीहरू जुन जुन हल हलमा लाग्छ तपाईँहरूले हेरेर साथ दिनुको लागि हामी यही आग्रह गर्छौँ। अनि एट the end चाहिँ मलाई ठ्याक्कै पर्सनल्ली यो मुभीले छोएको चाहिँ कहाँ हो भन्ने लाग्छ भने यसको गीतमा पनि अलिकति त्यो झलक्क देखिएको चाहिँ थियो होइन, अनि टिजरमा पनि थियो जस्तो लाग्छ। ठ्याक्कै मुभीमा चाहिँ एउटा सर्ट छ, त्यो सर्ट चाहिँ के हो भने गाउँमा दसैँको बेलामा कुनै एउटा सांस्कृतिक प्रोग्राम भइरहेको हुन्छ गाउँमा, एउटा ब्यानर लेखेर, त्यसले चाहिँ मलाई ओभरअल यसले फर्कायो 2071 सालभन्दा अगाडिको पाटोहरूमा एकदम फ्ल्यासब्याक गरायो मलाई पर्सनली, किनभने मेरो गाउँमा पनि दसैँको बेला सधैँ फुलपातीको दिनको बेलुका त्यस्तै प्रोग्रामहरू हुन्थ्यो, हामीले गर्थ्यौँ। त्यो चिजलाई चाहिँ एकदमै मलाई फ्ल्यासब्याकमा लिएर गयो। सो त्यो चिजमा चाहिँ एकदमै मलाई फ्ल्यासब्याकमा लिएर गयो त्यो चिजले।
सो पर्सनल्ली अझै बढी हिट चाहिँ मलाई त्यहाँ पनि भयो। सो ओभरअल मुभी राम्रो छ। So thank you so much everyone, we gave our best होइन। अनि हामीले सकेको यहाँहरूलाई हामीले बुझेको, जानेको, हेरेको अनुसारले अझै ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीले जे देख्यौँ त्यही भन्यौँ है त। हाम्रो मनमा जे फिल भयो त्यही फिल भयो, त्यही चाहिँ हजुरलाई यहाँ हामीले सेयर गऱ्यौँ। So thank you so much. Let's see, हामी छिटै अरू कुनै भिडियो मार्फत यहाँहरूसँग भेट्नेछौँ। Thank you, नमस्ते।